हल्ली हिँड्दा बित्थ्यो दिन, खाई सुत्दा जान्थ्यो रात। हल्ली हिँड्दा बित्थ्यो दिन, खाई सुत्दा जान्थ्यो रात। काम नगरी खान पाउँथे, मेरी आमा थिइन् साथ। तर मेरो पनि बिहेको लागि उमेर पुगेछ भन्ने सबैलाई सुइँको लाग्न थाल्यो। मेरो पनि बिहेको लागि उमेर पुगेछ भन्ने सबैलाई सुइँको लाग्न थाल्यो। अनि बिस्तारै मेरो घरमा पनि लमीहरूको घुइँचो लाग्न थाल्यो। आमालाई पनि रहर रहेछ पुरानो फरिया फेर्ने। आमालाई पनि रहर रहेछ पुरानो फरिया फेर्ने, मर्नु अघि एकचोटि नातिको मुख हेर्ने। एकचोटिको भेटमै जीवनभरि साथ दिने एउटा मित्र ल्याएको थिएँ। एकचोटिको भेटमै जीवनभरि साथ दिने एउटा मित्र ल्याएको थिएँ। अनि एक बट्टा सिन्दुर किन्न नसक्ने म, तर उनलाई मैले मेरो घरभित्र ल्याएको थिएँ। भोज खानेहरू त सबै गए, बिस्तारै बिहेको दिनको साँझ लागेको थियो। भोज खानेहरू त सबै गए, बिस्तारै बिहेको दिनको साँझ लागेको थियो। अनि पहिलो रातमै उनलाई चुहिने छतमुनि सुताउनु पर्दा मलाई आफैमाथि लाज लागेको थियो। विवाह गर्न पैसा थिएन मसँग, तर मेरो ढल्किएको उमेरको दिनले पेलेको थियो। विवाह गर्न पैसा थिएन मसँग, तर मेरो ढल्किएको उमेरको दिनले पेलेको थियो। परिवारसँगै बस्न मन थियो, तर मलाई विवाहमा लागेको ऋणले पेलेको थियो। मेरा आफन्तजनको त झन् के कुरा गर्नु, काटेको घाउमा नुन छम्किदिने गर्थे। मेरा आफन्तजनको त के कुरा गर्नु, काटेको घाउमा नुन छम्किदिने गर्थे। अनि साउ महाजन दैनिकी घरमा आई धम्की दिने गर्थे। साथ दिनुपर्ने बेला नै उनीहरूको साथ छाडी लागे म। साथ दिनुपर्ने बेला नै उनीहरूको साथ छाडी लागे म। दुई जिउकी उनी र मेरी बिरामी आमालाई सम्झना बोकी खाडी लागे म। थकित शरीर अनि अनिद्राले भरिएको आँखाले म मेरा रङ्गीन सपना घुरिरहेको थिएँ। थकित शरीर र अनिद्राले भरिएको आँखाले म मेरा रङ्गीन सपना घुरिरहेको थिएँ। अनि एयरपोर्टको एउटा सानो कुनामा बसेर विगत 15 घन्टादेखि म कम्पनीको मान्छेलाई कुरिरहेको थिएँ। भोक लाग्यो पेटमा, केही खान्छु भनी पैसा निकाल्दा मेरी आमाले मेरो लागि बेचेको मुन्द्री सम्झिएँ। भोक लाग्यो पेटमा, केही खान्छु भनी पैसा निकाल्दा मेरी आमाले मेरो लागि बेचेको मुन्द्री सम्झिएँ। अनि 15 घन्टा एयरपोर्टको त्यो चिसो मार्बलमा सुतेर बिताउनु पर्दा मैले मेरो घरको परालको गुन्द्री सम्झिएँ। अरूको देशमा रगत पसिना बगाउँदा जन्मभूमिको मोल सम्झिएँ। अरूको देशमा रगत र पसिना बगाउनु पर्दा जन्मभूमिको मोल सम्झिएँ। अनि 2 दिनदेखिको बासी भात खानु पर्दा मैले मेरी आमाको हातको गुन्द्रुकको झोल सम्झिएँ। न त चिनेको मान्छे साथमा, न त गोजीमा गाँठ थियो। न त चिनेको मान्छे साथमा, न त गोजीमा गाँठ थियो। भोक र अनिद्राले हारेको शरीर तैपनि कमाउने आँट थियो। कामका ती हरेक पल परिवारको यादको साथमा बित्ने गर्थ्यो। कामका ती हरेक पल परिवारको यादको साथमा बित्ने गर्थ्यो। अनि दिनभरिको चर्को घामको काम अनि रात चाहिँ डस्ना बिनाको चिसो खाटमा बित्ने गर्थ्यो। दिनको चयन थिएन मसँग, मेरा रातका निन्द्रा पनि भागेका थिए। दिनको चयन थिएन मसँग, मेरा रातका निन्द्रा पनि भागेका थिए। नेपाली 20,000 थियो स्यालेरी, अनि साथीभाइले चाहिँ मसँग आइफोन मागेका थिए। सुखका दिन खोज्दै थिएँ, तर दुःखका ती दर्दनाक दिनहरू मतर्फ आउन लागेको रहेछ। सुखका दिन खोज्दै थिएँ, तर दुःखका ती दर्दनाक दिनहरू मतर्फ आउन लागेको रहेछ। उज्यालो घामको आश गर्दै थिएँ, तर ममाथि कालो अन्धकार बादल छाउन लागेको रहेछ। खै कसको आँखा लाग्यो मलाई, सायद दशा म पछाडिको भिरमा आएको थियो। खै कसको आँखा लाग्यो मलाई, सायद दशा म पछाडिको भिरमा आएको थियो। अनि कम्पनीको साउले मार्यो मान्छे, दोष चाहिँ मेरो शिरमा आएको थियो। मेरो त्यो ठुलो सपनाको आकाशलाई तिनीहरूले एक पलमै छन्द गरेका थिए। मेरो त्यो ठुलो सपनाको आकाशलाई तिनीहरूले एक पलमै छन्द गरेका थिए। अरे कोसँग मागु गुहार, मलाई त तिनीहरूले एउटा कालो कोठामा बन्द गरेका थिए। मेरा सम्पूर्ण इच्छालाई त्यही कालो कोठामा आँसुले धोई बस्थेँ म। मेरा सम्पूर्ण इच्छालाई त्यही कालो कोठामा आँसुले धोई बस्थेँ म। मेरी उनी र आमाको अनुहार सम्झी भक्कानिएर रोइबस्थेँ म। 3 जना आए त्यो कोठामा, मलाई लाग्यो मेरो अस्तित्व आज मेटिँदै थियो। तीनजना आए त्यो कोठामा, मलाई लाग्यो मेरो अस्तित्व आज मेटिँदै थियो। दुईटाले समात्यो हातखुट्टा अनि अर्कोद्वारा मेरो घाँटी रेटिँदै थियो। अन्तिममा मेरा आँखा टोलाउँदै मैले आकाशतर्फ हेरेँ। अन्तिममा मेरा आँखा टोलाउँदै मैले आकाशतर्फ हेरेँ अनि विदेशी भूमिमै मैले जय नेपाल भनेर अन्तिम सास फेरेँ। म त मरेँ आफ्नो लागि, तर मेरो बच्चाको भविष्य पनि मेरो जस्तै मेटिनै पर्ने हो र? म त मरेँ आफ्नो लागि, मेरो बच्चाको भविष्य पनि मेरो जस्तै मेटिनै पर्ने हो र? मेरो आउने पिँढीको घाँटी पनि मेरो जस्तै खाडीमै रेटिनै पर्ने हो र? भन्न है सरकार, मेरो आउने पिँढीको घाँटी पनि मेरो जस्तै खाडीमै रेटिनै पर्ने हो र?